तपाईँलाई त अब शिव र पार्वतीले चट्ट दुईटा औँलामा यसरी समाएर लिएर गएको भन्नुभयो नि त, अनि त्यस्तो औँला हेर्नु पर्दैन हामीले तपाईँको।
जहाँ मन लाग्यो जे मन लाग्यो एउटा कुरा सानो कुरा बोलेको छन्, माथि लङ कुरा बनाएर बोल्ने तपाईँको जिब्रो चाहिँ कति लामो हो के? मुखभरिको मात्र बनाउनु न दाजु, मुखभन्दा बाहिर ननिकाल्नु न।
होइन, तपाईँले त्यही भनेको किन भन्नु त? तपाईँ रुद्राक्ष लाएको रुद्राक्ष सुन्नु, लाएको रुद्राक्षको मालाको कसम खानु होइन, तपाईँको सन्तानको कसम खानु।
I'm sorry.
मैले तपाईँले बोलेको भिडियो रेकर्ड गरेर आएको छु ल, खोजेँ भने म त्यो भिडियो पोस्ट गर्छु है फेरि है।
ल पोस्ट गर्नु, पोस्ट गर्नु दाजु, तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्नु।
होइन सुन्नु,
सुन्नुभयो?
तपाईँले त्यही भनेको किन भन्नु त?
यो हटाउँ तपाईँलाई एकदम फ्रिडम, तपाईँलाई पूर्ण खुलास त छ, जे गर्न मन लागे गर्नु होइन? त्यो कहाँबाट आयो नि?
होइन, तपाईँले त्यही भनेको किन भन्नु त? झुक्दैन।
के चाहिँ भने मैले नि? ल
तपाईँलाई चाहिँ शिव र तपाईँको पार्वतीले आएर लिएर गएको भन्नुभयो होइन?
ल लिएर जानुभयो ल भने, ल अब के गर्नुहुन्छ?
होइन सुन्नु न, तपाईँलाई शिव र अब यो ब्रह्माण्डको स्थापना गर्ने भगवान्ले लिएर जानुभएको छ भने केही त ज्ञान पाउनुभयो होला नि, त्यो ज्ञान हामीलाई बाँड्न मिल्छ भनेको।
पाएको छु मैले ज्ञान
ल न, के त्यस्तो एकदमै राम्रो ज्ञान हामी सबै पब्लिकमा पनि दिन मिल्ने ज्ञान त्यस्तो केही छ त हामीलाई बाँड्न मिल्छ?
प्रभु। त्यस्तो बाँड्न मिल्ने गरेको ज्ञान त भगवान्ले दिनु नै भएको छैन, दिनु नै हुन्न।
अनि तपाईँको बुढा नेपाल कि विदेशमा भन्नु त?
अनि किन चाहियो तपाईँलाई?
सोधेको क्या, कहाँ हुनुहुन्छ, नेपालमा कि विदेशमा भने?
जहाँ भए पनि तपाईँलाई किन चाहियो?
होइन सोधेको क्या मैले, सँगै हुनुहुन्छ?
मसँगै हुनुहुन्छ। मसँगै हुनुहुन्छ।
अनि बुढालाई यसो लिएर हस्पिटलतिर जानुपर्छ कि पर्दैन त? मान्छेलाई त त्यसरी भगवान्ले उठाएर लानु पर्दैन त।
दाइ तपाईँ के भनेर बोल्नु हुँदैछ यसरी?
अब तपाईँ सुन्नु न, जुन तपाईँलाई फिल भएको छ, जुन भाइब आएको छ नि तपाईँलाई होइन, त्यो चाहिँ 100% त्यो चाहिँ तपाईँलाई चाहिँ एउटा एक प्रकारको चाहिँ तपाईँको रोग हो क्या होइन, एक प्रकारको रोग हो।
तपाईँहरूलाई यहाँ सुन्नु, यहाँ सुन्नु न। ल धन्यवाद हजुरलाई, मेरो रोग चिनाइदिनु भएकोमा, मेरो रोग जानिदिनु भएकोमा धेरै धेरै धन्यवाद है दाजु।
न मैले बहिनी, सुन्नु, मैले बहिनी भनेर सुन्नु न, बहिनी भनेर भनेको है मैले, म ढोङ सुन्नु, यस बहिनी भनेर मैले तपाईँलाई यस्तो राम्रोसँग भने, नभए त ढोङ्गी त यस्तो उस्तो भन्थेँ मैले होइन। मैले तपाईँ दाजु
होइन त्यो भन्दा केही फरक पर्दैन नि दाजु, जसले जस्तो बिराम गरेको छ त्यसलाई त्यस्तै ओखत लाग्ने हो।
होइन होइन, तपाईँले खानुभएको एउटैको मलाई केही पनि थाहा छैन, मैले ढोङ्गी भन्दिनँ म तपाईँलाई होइन।
ताकि तपाईँले एउटा कुरा दाइ सुन्नु दाजु,
जुन तपाईँले भन्नुभयो नि भगवान् शिव र पार्वतीले दुईटा औँलामा समाएर डोराएर लिएर गएर मैले शक्ति पाएको, मसँग चाहिँ ज्ञान छ।
हे शिव तपाईँले के सुन्नुभएको नि? हे भगवान् तपाईँको कानमा के विराजमान भएर आएर बस्नुभएको थियो
सुन, अहिले भर्खरै पनि एक्सेप्ट गरिसक्नु नि तपाईँले, अहिले भर्खरै पनि बोल्दै जाँदा एक्सेप्ट गरिसक्नु नि तपाईँले। अनि तपाईँले के भन्नु, शक्ति छ, शक्ति पाएको छ कि छैन भन्दा तपाईँले शक्ति पाएको भनेर भन्नुभयो नि होइन,
भगवान्? ल सबै कुरा छ, पाएको छु प्रभु, पाएको छु। नपाएको भए त आज बोल्न सक्ने थिइनँ प्रभु।
के पाउनु भएको छ?
यो बोल्ने शब्द पनि पाए, ज्ञान पाएरै शक्ति पाएरै बोल्दैछु।
अनि तपाईँहरू जति सबै भगवान्, हामी नेपालीहरू, हामी सधैँ भएका मान्छे सबै हामी चाहिँ राक्षस हो त?
होइन नि, तपाईँ पनि भगवान् हो, तपाईँलाई मैले राक्षस भनेकै छैन। यहाँ शब्दमा यहाँ बाणीमा आयो र राक्षस भन्ने शब्द।
होइन,
रमेश दाई तपाईँ चाहिँ राक्षस हो भनेको छु भने
होइन, आएन आएन आएन। तर मैले भन्न खोजेको के भनेदेखि जुन तपाईँलाई चाहिँ भगवान्ले लिएर जानुभयो, हामीलाई चाहिँ किन लगेनन् होला भनेको के?
अनि ए परमात्मा, तपाईँलाई चाहिँ कहाँ लानु पर्ने नि
मलाई त अब खोइ अब अहिलेसम्म मेरो हेल्थ कन्डिसन ठिकै छ। म तपाईँको वर्षमा एकचोटि ब्लड चेकअप गर्छु, होल बडी चेकअप पनि वर्षमा एकचोटि गर्छु होइन।
भनेपछि त
होइन, त्यो चाहिँ हामीले सामान्य तरिकाले गर्नुपर्छ के होइन। 60 वर्ष कटेकाले चाहिँ वर्षमा दुईचोटि गर्नुपर्छ।
ठिकै छ दाजु।
हामी चाहिँ तपाईँको 40 भन्दा मुनिका मान्छेले चाहिँ वर्षको एकचोटि गर्दा पनि हुन्छ क्या।
मैले
त्यो भएको भएर मेरो रेगुलर बडी चेकअप पनि ठिक छ होइन, म ठिक छु, आम ओके, म ठिक छु, मलाई हेल्थमा त्यस्तो समस्या छैन। अब विदेशमा आएर
खै सायद यहाँ सुन्नु न दाजु, रमेश दाजु, सायद मलाई त लाग्छ कि तपाईँले मलाई सबै ठिक छु भन्ने खालको कुरा यहाँ व्यक्त गरिरहँदाखेरि पनि हरेक व्यक्तिमा चाहिँ त्यो हेर्ने नजरै फरक देखाउँदाखेरि चाहिँ बा तपाईँ पो पुरा है डिप्रेसनको व्यथा, डिप्रेसनको बिरामी, डिप्रेसनको शिकारी हो कि बा जस्तो लाग्छ क्या।
म डिप्रेसन, वेदिका डिप्रेसन, अनि त्यहाँबाट अरू पनि डिप्रेसन, हामी नानी, ए, नानी वेदिका,
होइन दाइ, म पनि होइन कि
हजुर हजुर हजुर।
अनि तिमी म हामी डिप्रेसनमा गएका मान्छे, हामी एन्जाइटी भएका मान्छे।
डिप्रेसनै हो होइन। वेदिका बिचरा वेदिका सिस्टरलाई किन जोड्नुहुन्छ नि यहाँनिर? वेदिका सिस्टरलाई मैले 5-6 दिन त भयो देखेको।
ऊ पनि त्यही विरोध, उसले पनि तिमीहरू जस्तै मान्छेलाई नै विरोध गरिरहेको छ नि होइन र?
सरी, यहाँ सुन्नु न, विरोध गर्ने पनि स्थान हुन्छ होइन? को व्यक्ति कस्तो हो भन्ने कुरा देखेर चिनेर हेरेर बुझेर मात्र विरोध हुन्छ नि त दाइ। यहाँ सुन्नु है, अब मैले तपाईँले यो एउटा भगवान्को नाम राख्दैमा होइन, तपाईँले विरोध गर्नुहुन्छ भने केही फरक छैन के दाजु?
होइन, एकछिन, होइन, तपाईँलाई मैले भगवान्को नाम राखेर तपाईँ समस्या भनेको छैन क्या। भगवान्को नाम राख्नुहोस्, तपाईँ जुनसुकै भगवान्को नाम राख्नुहोस्, जेसुकै नाम राख्नुहोस्, यसमा हामीलाई समस्या भएन क्या। मैले भन्न खोजेको के भनेदेखि मान्छेमाथि भगवान् आउँदैन, कुनै पनि हालतमा आउँदैन। सुन्नुहोस् है, यदि
I'm sorry, मैले भगवान् आउनुहुन्छ भनेर हिँडेको नि त छुइनँ नि त। कुन भिडियोमा देख्नु भएको छ भनेको कि कहाँ देख्नुभयो?
तपाईँहरूको त कुरा, तपाईँको सबै कुरा तपाईँले त तपाईँलाई स्वयं शिवले चाहिँ लिएर गएको भनेर भन्नुभयो नि त तपाईँले होइन?
त्यो तपाईँले गलत सुन्नुभयो के दाजु?
त तपाईँले गलत सुन्नुभयो। आ गर्दा तपाईँले त नि हगोरे भन्दा पादोरे, पादोरे भन्दा छेरो रे, छेरो रे भन्दा चाहिँ पुटुकै मोरो रे भन्नुहुन्छ क्या, त्यस्तो होइन नि त।
हो, सुन्नु न, तपाईँहरूलाई त्यस्तो लाग्ने, हामी त्यस्तो तरिकाले आउने मान्छे होइनौँ है।
तपाईँको त सोच हेर्नु
तपाईँहरू जस्तो गलत मान्छे, डिप्रेसन, एन्जाइटी भएका मान्छेहरूलाई चाहिँ तपाईँहरूले उपचार, तपाईँहरू आफै स्वयं रोगी हुनुहुन्छ, रोगीले रोगीको उपचार गर्दैन होइन।
दाइ, तपाईँ ल धन्यवाद।
तपाईँ रोगीले,
अब एकछिन विदिका सिस्टरलाई बोल्न दिनु न त,
ल नानी बोल, तिमी बोल त नानी, यिनलाई राम्रोसँग सम्झाउ त नानी।
हजुर हजुर।
बोल्नु न हजुर, हजुरको बोली सुन्न मन छ मलाई, नमन छ।
हजुर भन्नुहोस् न, के सुन्न मन छ भन्नुहोस् न, म बोल्छु।
जे बोले पनि हुन्छ, जे बोल्नु भयो नि सुन्ने हो।
अब हजुरलाई त मैले के भन्नु, अब यहाँ अब माताहरू हुनुहुन्न, माताहरू आउनुभएको अब बोल्थेँ मजाले। अब हजुरलाई चाहिँ मैले के भन्ने भन्ने कुरा हो।
धन्यवाद। अनि यहाँ सुन्नु धुमावती दाजु, हजुरले त यो रमेश भनेको यस्तो चोर त्यस्तो चोर, यहाँ खाते त्यहाँ खाते, यसले त कसको बुढी ठगो कसको छोरी ठगो, यहाँ ठगो है, पुरा त ज्योति भन्नेलाई के गरो, यहाँ गर त्यहाँ गर, पुरा रुटेर हो, ठगुवा हो होइन, यस्तो यस्तो मात्र भन्नुभएको थियो कि एकचोटि मेरै लाइफमा आएर पनि। अब त मलाई सम्झावती गर्नुभयो, चाहे मलाई चाहिँ अब फकाउन खोज्नु भएको हो, यो मलाई थाहा थिएन होइन। अब म चाहिँ जो जो पनि सराबर राम्रो व्यक्ति हेर्ने हो है, सबैलाई राम्रो भन्ने हो, नमन गर्ने हो। अब हजुरले जति गाली गरे पनि नि मैले तपाईँलाई दाइ भने, अब माथि लिइदिनु भयो, म हजुर समक्ष आएँ बोलेँ होइन। अब हजुरले मलाई जुन तरिकाले जस्तो तरिकाले रेस्पेक्ट गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, त्यो हजुरकै ठाउँमा छ। तर मैले हजुरहरूलाई हेर्ने नजर सदा दाइ बनेर हेरेको छु, नमन भन्छु, चाहे राम्रो पनि र नराम्रो पनि। एकछिन आउँछ अर्को छिनमा सकिन्छ के, रातपछि दिनपछि रात आउँछ, रातपछि दिन आउँछ।
तपाईँहरू मान्छेहरू भनेको कस्तो हो के हो त्यो सबै कुरा थाहा भएको मान्छे हो होइन?
धेरै ढिलो फ्याल्नु भयो तपाईँले। तपाईँले केही भन्छ भनेर मात्रै मैले राखेको, यो चिप्लो भसेर यहाँ स्पष्टीकरण दिन नआए पनि हुन्छ।
होइन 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 यो होइन क्या, उहाँ कस्तो मान्छे भनेदेखि होइन, उहाँले चाहिँ के भन्नु भनेदेखि यसरी चाहिँ तपाईँको औँलामा चाहिँ शिव र पार्वतीले डोरा लिएर गएर मसँग ज्ञान छ भनेर भन्नुभएको मान्छे हो क्या।
तरिका
अनि मैले उहाँलाई 3-4 हजार मान्छे राखेर उहाँलाई टोकेको मान्छे हो क्या होइन।
बोल्ने हुनुहुन्छ मैले।
अनि भनेदेखि यी यस्ता मान्छेहरू हुन् क्या, यिनीहरू त डिप्रेसन एन्जाइटी भएर चाहिँ यिनीहरूलाई चाहिँ उपचारको खाँचो भएका मान्छे हुन् क्या। कसैले चाहिँ ज्ञान दिने मान्छे, तिमीहरू ज्ञान दिने मान्छे होइन, उपचार गर्ने मान्छे पनि होइन। र भर्खर सुरु भएको थियो तिमीहरूलाई, भर्खर भगवान्ले लिएर चाहिँ के उ गरेको थियो, के अरे भगवान्ले लिएर गएर चाहिँ तिमीहरूलाई चाहिँ ज्ञान दिएको थियो, तर तिमीहरूको ज्ञान तिमीहरूले उपयोग गर्न पाएनौ। हामी बाहिर जन्म्यौँ होइन, अब तिमीहरूले उपचार गर्यौ भनेदेखि त हामी त्यसको विरोध गर्छौँ होइन। त्यो भएर तिमीहरूलाई गाह्रो साह्रो भएको है, हो कि होइन? लाज शरम पचेकारो।
मेरो आइडीलाई फलो गर्नु भन्नु न।
उयो आइडीलाई सबैजनाले फलो गरिदिनु त, यो धुमावतीलाई सबैजनाले फलो गरिदिनु, उसको अकाउन्ट गएको छ होइन। होइन फालेको होइन, फालेको होइन, उहाँ तपाईँको नेसेसरी भन्दा बाहिरपट्टि जानुभयो होइन। अब होइन, बुद्धले नै मलाई हिजोको दिनमा के के भन्यो होला, मैले पनि भन्यो होला होइन। त्यो कुराहरू बेगल कुरा हो। हामी हिजोको दिनमा यहाँ आउने बेलामा माता धामीको जात्रा बजाउने बेलामा बहिनी म अनि सम्झना म यो भाइ भयो, अनि त्यहाँबाट गएर अर्को एउटा
ए एकैछिन हौ, म बोलिदिन्छु यो कुरामा। यसले लाइभ चलाइरहेको थियो क्या, लाइभ चलाउँदाखेरि वाइफाई पनि छ नि त, वाइफाई त थाहा छ नि, हाम्रो साथी हो नि त। अनि यसले हामीलाई अनि एउटा सिस्टरलाई यसलाई तिनजनालाई स्वात्त झारेपछि त्यो रमेश बस्नेत भन्ने एउटा छ क्या पानी फुक्ने लाइभमा, त्यसको पनि मैले तालुमा आलु फुटाएको होइन।
महेश
अनि सबलाई तल झारिसकेपछि त्यसले कमेन्टको आधारमा यसले मलाई वाइफाईलाई अनि एउटा सिस्टरलाई झारे क्या, तल झारे क्या होइन।
होइन, यस्तो के
अनि वाइफाई त चिन्नुहुन्छ कि न तपाईँ?
यो माताको कुरै स्किप गरिदिनु है। यो माता यिनीहरू माता उसको त मेरो फोन नम्बर छ, हामीसँग कुरै हुन्छ।
होइन, वाइफाई चिन्नुहुन्छ कि हुन्न? त्यही त बुझ्नु न, अब हामी कुरा हुन्छ। अनि यसले हामीलाई मरिगयो नगरेर कमेन्ट अप्सन पनि यसले बन्द गरिदिएको थियो क्या। तर त्यही पनि होस्, अब राम्रो राम्रो बोल्छ, किन यसलाई यो गर्ने भनेर होइन।